यो हाम्रो एउटा रिलेसनमा डिस्ट्र्याक्ट आइरहनेछ। त्यसकारण जो पनि नेपालको कुर्सीमा बस्नुभएको छ नि, जो चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ नि, जो कानमा तेल राखेर बस्नुभएको छ नि, हो उहाँहरूलाई यो अपिल उहाँहरूले गर्नुभएको छ। हामी लिएर आउनेछौँ तपाईँहरू माझमा एउटा हामी कलाकारको तर्फबाट, किनकि हामी पटक पटक आएर यहाँ दुःख देखेका छौँ। आएर भिजिट गर्नुहोस्, आज 28-29 वर्ष भइसक्यो यहाँ दुःख देखेको, यहाँ दुःख भोगेर बस्नुभएको। त्यसले गर्दाखेरि प्लिज अब एउटा यस्तो बेला आइसकेको छ कि एउटा बेहुलीलाई बिदाई गर्दाखेरि भन्छन् नि, मारे पाप पाले पुण्य, हो अब यो बेला आइसकेको छ। त्यसले गर्दाखेरि प्लिज।
र sir Dilip sir, I think second time हामी फेरि जाँदैछौँ होइन? अघिल्लो पटक पनि यसरी नै हामीले सुरुवात गरेका थियौँ। यो पटकको के छ सेड्युल? अघिल्लो पटक कति प्रभावकारी भयो, यो पटक के फरक कोसिसमा हुनुहुन्छ?
विशेष गरी मिलन सर, मदन सरलाई thank you so much. हामीसँगै सहकार्य गरेर यस्तो कोभिडको महामारीमा पनि हजुरहरूले साथ दिइराख्नु भएको छ। र विशेष गरी हाम्रो यसपालिको प्रोजेक्ट चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ आजभन्दा 1-2 हप्ता अगाडि हामीले पथरी क्याम्प र बेलडाङ्गी क्याम्प भ्रमण गऱ्यौँ। गर्दै गर्दाखेरिको अवस्था बुझ्दै गर्दा ल लास्ट इयर पनि हामीले चाहिँ जुन राहत वितरण भएको थियो International Welfare and Support Foundation of अमेरिकाबाट भने यसपालि पनि स्वयं International Welfare and Support Foundation of अमेरिकाबाटै हाम्रो राहत वितरण हुँदैछ। अगाडि 2 हप्ता, अघिल्लो 2 हप्तामा चाहिँ हामीले जुन एसेसमेन्ट गराएका थियौँ, जहाँ चाहिँ 80 वर्षभन्दा माथिको जति पनि वृद्ध वृद्ध मम्मी बाबाहरू हुनुहुन्छ र 80 वर्षभन्दा मुनिको जति पनि रोगी मम्मी बाबाहरू हुनुहुन्छ, उहाँहरूको लागि एसेसमेन्ट गरेर चाहिँ दीर्घकालीनको लागि चाहिँ हामीले भत्ता उपलब्ध गराउनेको लागि प्लान गरिरहेछौँ र त्यसको एसेसमेन्ट थियो। र सँगसँगै हामीले हाम्रो आदरणीय दाइ कृष्ण कँडेल सरको नेतृत्वमा चाहिँ इन्द्रेणी टिम हामी लिएर गएको थियौँ। त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको जति दुःख पाएको मान्छेहरूलाई पनि एउटा सपोर्ट सहयोगहरू भयो। र सँगसँगै यो हप्ताको हाम्रो प्लान चाहिँ जुन हामीले भ्रमण गर्दै गर्दाखेरिको अवस्थामा र हाम्रो आदरणीय दाई हाम्रो इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनका हाम्रा अध्यक्ष श्री डिली अधिकारीज्यू, उहाँको जुन शब्दबाट चाहिँ उहाँले नै चाहिँ हामीलाई खटाउनु भएको छ। हाम्रो आदरणीय चलचित्र क्षेत्रका हाम्रा दिलीप रायमाझी सर हुनुहुन्छ, उहाँ पनि हाम्रो फाउन्डेसनमा आबद्ध हुनुहुन्छ र उहाँ अहिले हाल हाम्रो नेपाल सेक्टरको चाहिँ उहाँ हेड हुनुहुन्छ। र सँगसँगै हामीसँग रमित ढुङ्गाना दाई पनि हुनुहुन्छ। यो पालिको भ्रमणमा हाम्रो रमित दाई पनि हामीसँग आबद्ध भएर जाँदै हुनुहुन्छ क्याम्पमा भने विशेष गरी यो जुन अहिलेको जुन उसमा चाहिँ हामीले कोरोनाको महामारी छँदैछ र सँगसँगै हामीले खाद्यान्नको पनि हामीले चाहिँ एकदमै अभाव महसुस गऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ यसपालि हाम्रो जुन यात्रा भनेको चाहिँ पथरी क्याम्प र बेलडाङ्गी क्याम्पको लागि जति पनि हाम्रो मम्मी बाबा, वृद्ध वृद्ध दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ चामल नुन तेल र चामल नुन तेलहरू चाहिँ हामीले वितरण गर्ने योजना गरेका छौँ।
दिलीप दाई, अघिल्लो पटक पनि यात्रामा हुनुहुन्थ्यो, यो पटक पनि यात्रामा हुनुहुन्छ तपाईँ।
हजुर,
अनि अर्को चाहिँ मलाई सोध्न मन लागेको थियो, यो जब जब पेन्डामिकका विपदका सिचुएसनहरू आउँछन्, कलाकारहरूले के गरे कसो गरे भनेर यो मिडियामा र आम जनताहरूबाट पनि प्रश्नहरू आइरहेका हुन्छन्। तपाईँ निरन्तर सहयोगमा लागिरहनुहुन्छ, तर खासै मिडियाको आवश्यकता पनि महसुस गर्नुहुन्न। खास यो किन कलाकारहरूले सहयोग गरेको मिडियामा धेरै आएका कुराहरूलाई कसरी लिइरहनु भएको छ र यो पटकको यात्रा के विशेष हुँदैछ?
सर्वप्रथम त यो प्रोग्राम हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हृदयदेखि नमस्कार। मेरा कुराहरू धेरै रुद्र सरले राखिहाल्नुभयो होइन। विगतका दिन जस्तै यसपालि पनि हामी पोहोर साल चाहिँ सायद तपाईँहरू पनि जानुभएको थियो, यो पालि पनि त्यस्तै प्रब्लमहरू देखेर हामी लागि परेका छौँ। International Welfare Support and Foundation of अमेरिकाका दिल्ली अधिकारी लगायत उहाँको टिम जति पनि दाताहरू हुनुहुन्छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त एउटा हामी त एउटा भनौँ न एउटा दूत मात्र हौँ होइन। हामीले वास्तवमा के नै गर्न सक्छौँ र यताबाट लिएर आएको चिज उता दिने काम मात्र गरेका हौँ होइन, खट्न मात्र खोजेका हौँ। त्यसले गर्दाखेरि मैले के नै गरेको छैन त्यस्तो, अब आफूलाई केही गरे जस्तो मैले फिल गर्दिनँ। त्यसले गर्दाखेरि मलाई चाहिँ एकदमै लाइटमा आउनु यसो गर्नुभन्दा पनि होइन, आफूलाई फेरि सो पनि गर्न मन लाग्दैन, एकदम सिम्पल भएर आफ्नो हिसाबले काम मन लाग्छ। Thank you very much हजुरले यति भनिदिनु मलाई। जोस् म एकचोटि फेरि पनि उहाँहरूलाई बाँकी कुरा सबै रुद्र सरले भनिहाल्नुभयो। त्यहाँको प्रब्लमहरू देख्यौँ गएका 15 दिन अगाडि हामी गएर भिजिट गरेर आउँदाखेरि त्यहाँ खाद्यान्नको साँच्चीकै प्रब्लम देखाएको थियौँ। कति घरमा चाहिँ अब चाहिँ भोकमरीले नै अब भोकमरी लाग्ला भन्ने जस्तो स्थिति आयो भन्ने जस्तो उहाँहरूले भन्नुभयो। त्यसले गर्दाखेरि हामीले यो कुरालाई चाहिँ उता दिल्ली सरहरू मार्फत हामीले अवगत गरायौँ। उहाँको टिमहरू मिलेर चाहिँ जसरी हुन्छ अब खाद्यान्न पनि हामी सप्लाई गरौँ भनेर उहाँहरूले हामीलाई अवगत गराउनु भयो। त्यसले गर्दाखेरि हामी चाहिँ केही खाद्यान्नहरू बोकेर होइन, हामीलाई चाहिने सबै कुराहरू होइन, पिपी लगायत चामल, तरकारी, नुन, दाल, एभ्रिथिङ, जो मान्छेलाई चाहिँ उहाँहरू बाहिर निक्लिनु नपरोस्, भित्रै बसेर क्याम्पभित्रै बसेर उहाँ चाहिँ यो कोभिडको बेलामा, यो कोरोनाको महामारीमा भित्रै बसेर उहाँहरू चाहिँ अगाडि बढाउनु पाउन् भन्ने हिसाबले, किनकि सरकारले यो बेलामा सोच्नुपर्ने बेला थियो क्या यो लकडाउन गर्नु अगाडि, किन उहाँहरूको दायित्व थियो नि त जनतामा, जनताको कुन प्रब्लममा छन्, के प्रब्लममा छन् भन्ने। आज देशभरि चाहिँ भोकमरी लागेर हजारौँ लाखौँ जनताहरू पीडित भएर बस्नुभएको छ। यो टाइम भनेको चाहिँ लकडाउन गर्नु अगाडि उहाँहरूले चाहिँ जनताहरूलाई राहत दिनुपर्ने थियो, तर उहाँबाट केही नभएको कारणले गर्दाखेरि विभिन्न दाताहरूले आज सहयोग गर्नुभएको छ। हामी पनि एउटा यस्तै दाताहरूमा एउटा टिम बनेको छौँ। जति पनि दाताहरू हुनुहुन्छ, तपाईँ प्रोग्राम हेर्नु भएको छ, विभिन्न फाउन्डेसनहरू छ, सबैलाई धेरै धेरै धन्यवाद। तपाईँले गर्दाखेरि सरकारले गर्नुपर्ने काम तपाईँले गर्नुभएको छ। त्यस्तै ग्रुपले हामी एउटा ग्रुप भएर हामी पनि जाँदैछौँ। तपाईँहरू हामीसँग टिममा हुनुहुन्छ, बाटोमा के के हुन्छ कसो हुन्छ न कुरा गर्दै जाउँ, सहयोग गर्दै जाउँ, हातेमालो गर्दै जाउँ। मन गरेको कुरा।
यो सर के हो त्यो? यो के हो?
यो मेरो औषधिहरू हो।
यो नापेको।
जाने हो? आइयो थापा होटेल, थकाली भान्साघर, चियाबारी सुन्दुली। नमस्कार नमस्कार। दुःख दियौँ है हामीले।
हामीलाई अर्कोचोटि दुःख दिन्छौँ प्रिय सीतारामलाई। के छ बाउ?
ठिक छ दाइ, के छ?
सन्चै हुनुहुन्छ नि? खाना खानुभयो?
ठिक छु। अब सँगै खाने हो नि?
ठिक छ।
ल धन्यवाद, राम्रो छ, मिठो खाना खानुभयो, धन्यवाद है हजुर सबैलाई। कतिजना मिठो भात धन्यवाद सर।
भाउजू छोरा पनि राम्रो, भाउजू पनि राम्रो।
दर्शकवृन्द नमस्कार। अहिले हामी तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम MNM र अहिले हामी चाहिँ नि आजको हाम्रो बसाइ विराट चोकमा भएको छ। राति हामी हिजो त्यस्तै साँझ 6 बजेतिर काठमाडौँ छोडेका थियौँ भने हामी लगभग रातिको 3 बजे बिहान हामी चाहिँ नि विराट चोक आइपुग्यौँ र हाम्रो बास चाहिँ हाम्रो विराट चोकमा भयो। र हामी अहिले चाहिँ पथरी क्याम्पमा आजको हाम्रो कार्यक्रम छ। International Welfare Support and Foundation of अमेरिकाका हाम्रो टिम दाताहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूको सन्देश, उहाँले पठाउनु भएको चाहिँ नि एउटा सल्लाह सुझाव, माया, सबै प्रेम बोकेर हामी चाहिँ आज लागिरहेको छौँ। हामीसँग International Welfare and Support Foundation of अमेरिकाका MD Rudra Baniya पनि हुनुहुन्छ। हामी सम्पूर्ण हजुरहरूलाई आज हामी फेरि पथरी क्याम्पमा हाम्रो के के हुनेछ त्यो हामी अवगत गराउनेछौँ। See you.
MNM Nepal तपाईँ हेरिरहनु भएको छ। MNM Nepal team covid र कोभिड बिचको यहाँ राहत वितरण एउटा कार्यक्रममा उपस्थित भएको छ। यति बेला चाहिँ पूर्व पथरी मोरङमा रहेका छौँ हामी। यहाँ चाहिँ International Welfare and Support Foundation of America, अमेरिकाको उहाँहरूको यो फाउन्डेसनको तर्फबाट चाहिँ एक हप्ता अगाडि उहाँहरू यहाँ आउनुभएको थियो। यो क्याम्पमा, यो भुटनिज रिफ्युजी क्याम्पमा उहाँहरू उपस्थित हुनुभएको थियो र यो क्याम्पमा चाहिँ उहाँहरूले अघिल्लो पटक आउँदाखेरि मास्क, सेनिटाइजर लगायतका अत्यावश्यक सामग्रीहरू वितरण गर्नुभएको थियो भने त्यो समयमा आउँदाखेरि चाहिँ उहाँहरूले यहाँ त्यो सँगसँगै खाद्यान्न र अन्य कुराहरूको अभाव पनि महसुस गरिसके पछाडि चाहिँ उहाँहरूको फाउन्डेसनले अमेरिकामा उहाँ रहनुभएको उहाँहरूको प्रतिनिधिले चाहिँ नेपालको यो क्याम्पमा फेरि राहत वितरण गरौँ भन्ने अभिप्रायले आज उपस्थित हुनुभएको छ। हामीसँग दिल्ली अधिकारीज्यू उहाँ अमेरिकामा रहनुभएको छ, उहाँको प्रतिनिधि टिमहरू यहाँ उपस्थित हुनुभएको छ। हामीसँग नेपालीहरू दिलिप राईमाझी हुनुहुन्छ, गुडविल एम्बेसेडर हुनुहुन्छ रमित ढुङ्गानाज्यू, साथसाथमा रुद्र बानिया लगायतको उहाँहरूको टिम उपस्थित भएको छ। के के हुन्छ यहाँ, के के आवश्यकता छ त्यो विषयमा हामी कुराकानी गर्छौँ। तपाईँहरू चाहिँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सचेत र सुरक्षित रहनुहोला, यति मात्रै कामना छ हाम्रो तर्फबाट।
नमस्कार नमस्कार। तपाईँ Ram Baniya? Ram Baniya sir. How are you? Fine fine fine.
Prem Kumari Bhujel, Prem Kumari Bhujel, sector C1। प्रयोग गरिदिनु होला र सेनिटाइजर पनि प्रयोग गरिदिनु होला र 2 मिटरको सामाजिक दूरी कायम गरिदिनु होला।
होइन, एउटा बोलाएर खोइ भाइ बोलाएर ल्याइछ छिटो। तिमीले कहाँ सक्छ पछि साइकल लिएर आयो, साइकल।
मङ्गल सिंह।
Sector C1 Ram Gajmer, Ram Gajmer, Mohanbabu Tamang, Mohanbabu Tamang हुनुहुन्छ सेक्टर C1 Mohanbabu Tamang, Tamang चारजना परिवार, तीनजना परिवार। Sector C2 Chandramayan Oli, sector C2 Tikaram Oli, घरमा हुनुहुन्छ लगिनु होला। घरमा जतिजना हुनुहुन्छ तपाईँहरू उहाँहरूको मात्रै रात लगिनु होला। र 2 Kamal Kumar Rai, sector C2 Kamal Kumar Rai, हात उठाइदिनुहोस् कमल कुमार राई। हजुर, चारजना परिवार। विनोद सुवेदी, सामान के छुटाउनु भयो यहाँ हेरिदिनु होला। Lakshmimaya Rai, sector C2 Lakshmimaya Rai हुनुहुन्छ भने जगबहादुर राई, जगबहादुर राई, रञ्जित राई, हात उठाइदिनु होला। रञ्जित राई।
कलाकार रमित ढुङ्गाना, यो इन्ट्रा फाउन्डेसनको गुरुविद्या एम्बेसडर।
Sector C2 Bhima
आज हामीसँग उहाँ पहिलोचोटि यहाँ शिविरमा आएको हुनाले गर्दा हाम्रो समुदायको तर्फबाट हजुरलाई हामी स्वागत गर्छौँ।
म Rudra बानिया, म अहिले हाल अमेरिकाबाट र यो जुन International Welfare and Support Foundation of अमेरिकाको म एउटा जिम्मेवार व्यक्ति पनि छु र दिल्ली सरको निर्देशनअनुसार लगायत हाम्रो टिमको निर्देशनअनुसार जस्तै हाम्रो मेघ सुवेदी दाई हुनुहुन्छ, दिल्ली दाई हुनुहुन्छ, गोपाल दाईहरू हुनुहुन्छ, जस्तै हाम्रो केशव दाईहरू हुनुहुन्छ, उहाँहरूको एउटा जुन सहयोग सबै जुटेर चाहिँ हामी यहाँ वितरणमा छौँ र हामी मात्रै छैनौँ।
Utsay Kumar Das, Utsay Kumar Das. यस पछाडि Kalibahadur Gurung, कालीबहादुर गुरुङ, कालीबहादुर गुरुङ हुनुहुन्छ, हुनुहुन्छ भने हात उठाइदिनुहोस्। कालीबहादुर गुरुङ। सञ्चमाया तामाङ, सञ्चमाया तामाङ हुनुहुन्छ भने हात उठाइदिनुहोस्। सञ्चमाया तामाङ।
यस्तो कोभिडको महामारीमा पनि हाम्रो अमेरिकैबाट हाम्रो अमेरिकन हेल्थ केयर सर्भिसेस हाम्रो बिलिङ डिपार्टमेन्टमा हाम्रो इन्द्रा विश्वा बहिनी पनि हुनुहुन्छ, उहाँ पनि हामीसँग आबद्ध हुनुहुन्छ र उहाँसँग बहिनीहरू हुनुहुन्छ र बाबा मम्मीहरू ज्वाइँहरू सबैजना हामीसँग यहाँ आबद्ध भएर यो जुन वितरणमा लागि परिरहेको छौँ।
सिटु पुचारी भीमा दत्त हेर्नुहोस्, आउनुहोस् होला। भीमा करुणामाया राई दुकानदारहरू सबैलाई भनिहालेको सामाजिक दूरी कायम गरेर बसिदिनु होला। बारम्बार भनिरहेको छु, मैले तपाईँहरूको
Thank you. Thank you.
यस माइक्रोफोनबाट, यस साउन्ड बक्सबाट तपाईँहरूको कानमा पुर्याइदिएको छु आवाज।
म चाहिँ कलाकार दिलिप रायमाझी, हाल International Welfare Support and Foundation of अमेरिकाको लागि चाहिँ फाउन्डेसनको लागि नेपालको एक्जिक्युटिभ डाइरेक्टर भएर काम गर्ने मौका पाएको छु।
तपाईँहरू सामाजिक दूरी कायम गरेर बसिराख्नु भएको छैन, तपाईँहरूको स्वास्थ्यको आर्थिक ख्याल गरिदिनु होला।
त्यसकै सिलसिलामा आज यहाँ हामी यो क्याम्पमा चाहिँ आइपुगेको छौँ।
कसैलाई बिराम लागेको छ भने हामीले
जति पनि हाम्रो फाउन्डेसनबाट आउनु भएको छ सरहरू,
मन्त्रालय, कानुन
मिडियाकर्मीहरू आउनु भएको छ, त्यसै गरी इन्द्रेणीबाट कृष्ण कँडेल सर आउनु भएको छ। उहाँहरू यहाँ आइराख्दाखेरि हामी हाम्रो भुटानी समाजको साँच्चीकै यो पीडा छ, के के पीडा छ त भुटानी शरणार्थी समाजमा भनेर त्यो पीडा पढेर थोरै सुनाएर अनि हाम्रो रमित सरको हातमा चाहिँ हस्तान्तरण गरिदिनको लागि म पुरुषोत्तम सरलाई अनुरोध गर्न चाहन्छु।
हामी शरणार्थी भएको पनि आज 28 वर्ष पुरा भइसकेको छ।
दिलबहादुर राई
हामीहरूले विभिन्न समस्याहरू झेल्दै आएका हौँ। हामीसँग 1992 यता युएनएचसीआरले विभिन्न सङ्घ संस्था मार्फत हरेक विधामा हामीहरूलाई साथ दिँदै आएको थियो भने आज त्यो दिन 2020 को अन्त्यबाट संस्थाले पनि हामीहरूलाई यहाँबाट लगभग कार्यालय सारिसकेको छ।
सेक्टर C2 को छुटेको नामहरू मैले बताइरहेको छु।
त्यसो हुँदाखेरि अब हामीहरूले विशेष गरेर बस्दै जाँदा कति कुरामा हामी स्थानीय सरकारसँग पनि घोलमेल हुँदै जाने, कति कुराहरू हाम्रा अप्ठ्याराहरू आफैसँग रहने, यिनै विविध कुराहरूलाई के के छन् कस्ता छन् भनेर हामीले नेपाल सरकारको गृह मन्त्रालयमा चाहिँ चढाउनको लागि तयार पारेको एउटा मागपत्र छ र यो मागपत्र चाहिँ हाम्रो समुदायको सबैको विषयलाई लिएर समेटेर हामीहरूले यसमा पनि अझै एक दुईवटा अपुग होलान्, भावना चाहिँ त्यही छ, शब्दमा तलमाथि भए हामी यसलाई फेरि सच्याएर हामी गृह मन्त्रालय पुर्याउनेछौँ र हाम्रो क्याम्प सुपरभाइजरदेखि लिएर गएर हाम्रो सिडिओ हुँदै नुक्रा हाम्रो रिफ्युजी हेर्ने संस्था नुक्रासँग हुँदै हामी गृह मन्त्रालयसम्म जाने प्रयासमा छौँ।
Sector C2 Bhimmaya Rai, sector C2 Bhimmaya Rai, sector C2 Kalurao Rai.
परिस्थितिले साथ दिन्छ नै होला भन्ने आशा छ। र यो पत्रमा हामीहरूले शीर्षक राखेका छौँ अपिल तथा माग पत्र। अपिल पनि गर्ने तथा हाम्रो माग पनि यही हो। र मुनिबाट शरणार्थी समुदायका सदस्यलाई शिविर व्यवस्थापन समितिले विभिन्न समुदाय सङ्घ संस्था सरकार समक्ष अपिल गर्न तयार पारेको मागपत्र 2021। विगत 28 वर्षदेखि भुटानी शरणार्थी शिविरमा कष्टकर जीवनयापन गर्दै आएको बेहोरा सबैलाई जानकारी नै छ।
सन् 1992 यता युएनएचसीआरले विभिन्न सङ्घ संस्था मार्फत सन् 2020 सम्म हेर्दै आएको तत्पश्चात नेपाल सरकार न त सङ्घ संस्था कसैले पनि शरणार्थी समुदायका समस्यालाई नहेरेको अवस्था अहिले तत्कालै छ। शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता विषयमा केही मार्ग देखाई अन्य जटिल विषयमा चासो नदिई संस्थाले छोडेको र समुदायभित्र निकट भविष्यमा भोकमरीको महामारी देखिने, रोजगार शून्यको अवस्थामा रहेको, हट निर्माण कार्य अधुरो रहेको, व्यवस्थापन नभएका बाटाहरू, घरविहीन परिवारहरू, दर्ताविहीन व्यक्तिहरूको समस्या, खानेपानीको समस्या, विद्युत नभएको समस्या आदि इत्यादि विषयहरूलाई समेटी विविध बुँदाहरूको माग गर्दछौँ। बुँदाहरू। शिक्षा क्षेत्र नेपाली नागरिक सरह रहेको जानकारी गराउँदछौँ। अहिलेसम्ममा हामीलाई शिक्षा क्षेत्र चाहिँ नेपाली नागरिक सरह नै छ र स्वास्थ्य पनि नेपाली नागरिक सरह नै रहेको छ, जस्तो कि हामीलाई स्वास्थ्य बिमाहरू गराइएको छ। शिक्षाको लागि शिक्षा मन्त्रालयले नै सरकारी स्कुलमा पढ्न दिएको छ। खानेपानीको फोर्स ट्याङ्कीको अति नै अभाव छ, त्यसमा 25 वर्ष पहिला गाडिएका पाइपहरू बदल्न आवश्यक रहेको माग गर्दछौँ। 4 नम्बरमा हट निर्माणहरू अधुरै रहेका परिवारलाई व्यवस्थापन गर्न गराउन माग गर्दछौँ। जो अति जोखिममा छन् उहाँहरूले चाहिँ घर बनाउनै सक्नु भएको छैन, आज लड्छ कि भोलि लड्छ, उहाँ हाम्रो दिलीपजीलाई राम्ररी थाहा छ, यी कुराहरू हामीले हेरेका छौँ। 5मा जथाभावी खाल्टा रहेका बाटाहरूलाई व्यवस्थित गर्न माग गर्दछौँ। 6मा बालबालिका, वृद्ध वृद्धा, अपाङ्ग, दीर्घरोगी तथा असहाय परिवारलाई रेखदेख, उपचार, जीवन पर्यन्त घाँसबासको व्यवस्था मिलाइदिन अपिल गर्दछौँ। 7मा दर्ताबाट छुट्नुभएका भुटानीहरूलाई तत्काल दर्ता गराइदिन माग गर्दछौँ। 8मा संस्थाहरूले छोडे यता नेपाल सरकारद्वारा स्वीकार्य नभएको अवस्थामा समुदायका परिवारलाई जीवनयापन गर्न रोजगारको माध्यम नरहेको हुँदा तत्काल रोजगारको व्यवस्थापन मिलाइदिन माग गर्दछौँ। 9मा फोहोर मैला व्यवस्थापनका लागि समुदायबाट इच्छुक परिवारले सरकारलाई कर तिर्नका लागि बाटो खुल्ला गरिदिन माग गर्दछौँ। 10मा यो अलिक अहिलेको आवश्यकतामा रहेको बुँदो छ, यो 10 नम्बरको। करिब 28 वर्षदेखि अन्धकारमय जीवन बिताउन बाध्य शरणार्थी समुदायका परिवारलाई विद्युत जडान गरी जस्तै ब्याङ्किङ कारोबार, खानेपानी कारोबार, सवारी चालक अनुमति पत्र, स्वास्थ्य बिमा, शिक्षा अध्ययन जस्ता नियम बमोजिम विद्युतकै निगरानीमा समुदायका परिवार प्रति परिवारलाई एक एक थान विद्युत मिटर उपलब्ध गराई विद्युत प्रवाह गर्न गराउन माग गर्दछौँ। यो भन्न खोजेको चाहिँ जस्तै हाम्रो यो अहिले हामीसँग रहेको समुदायमा रहेका यी जति पनि हामीसँग कार्डहरू छन्, प्रमाणपत्रहरू छन्, त्यसको आधारमा ब्याङ्किङ कारोबार पनि त्यसैले भइरहेको अवस्था छ। खानेपानीको कारोबार बिल काट्न भने हामीलाई हाम्रै अहिले समुदायभित्रै रहेका कार्डहरूले काम गरिरहेको छ भने सवारी चालक अनुमति पत्र लिन पनि हामीलाई त्यसैले काम गरिरहेको छ भने अब स्वास्थ्य बिमा जस्तो स्वास्थ्य मन्त्रालयले पनि हामीलाई यसमा स्वीकारेर चाहिँ त्यही कार्ड मार्फतै स्वीकारेर चाहिँ अहिले हामीलाई गरिरहेको छ भने शिक्षा अध्ययन गर्नका लागि पनि शिक्षा मन्त्रालयले पनि यही कार्डलाई स्वीकारेको छ भने यस्तै गरी हामीहरूलाई विद्युतकै नियमअनुसार विद्युतकै निगरानीमा रहने गरी प्रति परिवार एक एक थान विद्युत मिटर उपलब्ध गराई विद्युत प्रवाह गराइदिनु हुन माग गर्दछौँ। अहिलेको सबैभन्दा जटिल विषय यो। र अन्तिम तथा 11 नम्बर स्थानीयकरण। स्थानीयकरणका लागि करिब 8 वर्ष यता विभिन्न तहका मन्त्रालयहरूमा शरणार्थी समुदायका तर्फबाट माग गर्दै आएका बुँदाहरूमा स्थानीयकरण, स्वदेश फिर्ती, पुनर्स्थापना साथै स्थानीयकरणका लागि नेपाल सरकारद्वारा प्रति परिवार 5 कट्ठा जमिन, हामीले यो पहिला मागेको कुरा हो र अहिले पनि यसलाई यथावतै छ। युएनएचसीआर मार्फत क्षतिपूर्ति स्वरूप प्रति परिवारलाई दिगो समाधान नहुन्जेलसम्मलाई प्रति परिवार 50 लाख रुपियाँको माग गरी उपलब्ध गराउन साथै नेपाल सरकारद्वारा नेपाली नागरिकता उपलब्ध गराई दिगो समाधान गर्न माग गर्दछौँ भनेर हामीले चाहिँ यो गृह मन्त्रालयमा चढाउनका लागि तयार पारेको हाम्रो यो मागपत्र हो र पहिलोचोटि आउनु भएको छ र उहाँलाई पनि हामी यो एउटा पत्र हस्तान्तरण गर्न चाहन्छौँ।
हुन्छ सर।
सर।
सामाजिक दूरी कायम गरेर बस्नु होला र मास्क प्रयोग गरिदिनु होला। तपाईँहरूको नाम बोलाइरहेको छु।
यो धन्यवाद।
बेलामा आजको यो जुन यहाँ बसेका छौँ, म चाहिँ भुटानी भन्न चाहदिनँ, किनभने नेपाली भाषी हामी सबैजना नेपाली हौँ।
तपाईँको छिमेकीको नाम आइसक्दा आफ्नो पनि नाम आउँछ भन्ने लाग्यो भने अलिक छेउमा आएर बस्नु होला। गफ गर्ने सबै
हामी यहाँ नेपालीमा आज इन्ट्रा फाउन्डेसनले जुन सहयोग गरिरहेको छ र यो सहयोग गरिरहँदा मैले ती दुई महान व्यक्तिको नाम लिनै पर्छ। पहिलो समाजसेवी हाम्रो दिल्लीजी र अर्को समाजसेवी मेघ भाइ। उहाँहरूले जुन किसिमको एउटा मसँग मलाई विश्वास गरेर एउटा गुडिल एम्बेसडर बनाउनु भएको छ, म पक्कै पनि त्यसमा धेरै नै साथ दिने नै छु। म कोसिस गर्नेछु कि यो जुन समस्या उहाँले मलाई दिनुभएको छ यो समस्यालाई हल गरौँ भन्ने मैले एउटा मनदेखि नै सोचेको र मलाई यहाँ साथ दिने पनि म बाहेक पनि अरू पनि हुनुहुन्छ, जस्तो हाम्रो इन्द्रेणीबाट कृष्ण सर हुनुहुन्छ, हाम्रो दिलिप रायमाझीजी हुनुहुन्छ, हाम्रो रुद्रमानिया भाइ हुनुहुन्छ, हाम्रो राम भाइ हुनुहुन्छ, हाम्रो सचिवजीहरू हुनुहुन्छ। हामी सबैजना मिलेर यो हललाई चाहिँ नि सल्भ गर्न सक्छौँ भन्ने एक किसिमको चाहिँ जोस जाँगर लिएर हामी सबैजना अगाडि बढ्नुपर्छ र हामीलाई साथ दिने हाम्रो दिल्लीजीले हामीलाई साथ दिइरहनु भएको छ, मेघजीले साथ दिनुभएको छ, सम्पूर्ण इन्ट्रा फाउन्डेसनले नै साथ दिइरहनु भएको छ। धेरै धेरै धन्यवाद। र म तपाईँहरूले जुन जिम्मेवारी मलाई दिनुभएको छ पक्कै पनि म त्यसमा हिँड्नेछु र सक्सेस हुनेछु पनि जस्तो मलाई आश लागेको छ, किनभने मलाई साथ दिने यहाँ मसँग अरू पनि साथीहरू हुनुहुन्छ। Thank you.
Ramesh sir, यहाँ उपस्थित भएका सम्पूर्ण व्यक्तित्वहरूमा नमन गर्न चाहन्छु। हाम्रो रमेश सरले भने चाहिँ हामी वास्तवमा भुटानी भन्न चाहन्नौँ, होइन, हामी सबै नेपाली भाषी भनेर म पनि भन्न चाहन्छु। जबसम्म यो भुटानी क्याम्प रहिरहन्छ नि, तर तबसम्म यो भेदभाव, यो हाम्रो एउटा रिलेसनमा डिस्ट्र्याक्ट आइरहनेछ। त्यसकारण जो पनि नेपालको कुर्सीमा बस्नुभएको छ नि, जो चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ नि, जो कानमा तेल राखेर बस्नुभएको छ नि, हो उहाँहरूलाई यो अपिल उहाँहरूले गर्नुभएको छ। हामी लिएर आउनेछौँ तपाईँहरू माझमा एउटा हामी कलाकारको तर्फबाट, किनकि हामी पटक पटक आएर यहाँ दुःख देखेका छौँ। आएर भिजिट गर्नुहोस्, आज 28-29 वर्ष भइसक्यो यहाँ दुःख देखेको, यहाँ दुःख भोगेर बस्नुभएको। त्यसले गर्दाखेरि प्लिज अब एउटा यस्तो बेला आइसकेको छ कि एउटा बेहुलीलाई बिदाई गर्दाखेरि भन्छन् नि, मारे पाप पाले पुण्य, हो अब यो बेला आइसकेको छ। त्यसले गर्दाखेरि प्लिज हामी हाम्रो गुरु एम्बेसडर हाम्रो रमित ढुङ्गाजी नै चाहिँ यसको प्रतिनिधित्व गर्नुभएको छ। कृपया प्लिज यहाँको दुःखहरू, यहाँको जति पनि कष्टहरू छन्, प्लिज जो पनि कुर्सीमा माथिल्लो सदनमा बस्नुभएको छ उहाँहरूले चाहिँ एकचोटि प्लिज हाम्रो यहाँको यो दुःखहरूलाई चाहिँ प्लिज हेरिदिनु होला, होइन। त्यही नै भन्न चाहन्छु। जो थर्ड कन्ट्री सेटलमेन्ट भइसक्नु भएको छ उहाँहरू त भइसक्नु भएको छ। यसमा राम्रो एकदमै बुदाहरू बनाएर अपिल गर्नुभएको छ राष्ट्र प्रमुखहरूलाई। प्लिज उहाँहरूलाई चाहिँ यो कुरालाई चाहिँ विशेष गरेर प्लिज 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 ध्यान दिएर चाहिँ सुनिदिनु होला र यहाँको सल्भ चाहिँ छिटोभन्दा छिटो चाहिँ गरिदिनु होला, म त्यही भन्न चाहन्छु।
त्यो जस्तै
ए एउटा छोरी अस्ति हामी आएको थियो नि। उहाँको छोरीको अस्ति बिहाको लागि आउनुभएको उहाँहरू, अनि उहाँहरू चाहिँ बोल्न सक्नुहुन्न, अनि उहाँको छोरी आउनुभयो बिहाको लागि आउनुभएको नेपालमा।
ए उहाँ अघिको छोरी।
अनि यो चाहिँ यो कोरोनाले गर्दाखेरि लकडाउनमा यहीँ फस्नु भएर बस्नुभएको छ। हामी पनि बिहामा सरिक भएको थियौँ उहाँको छोरीको बिहामा, अनि उहाँले चाहिँ त्यही छोरीको बिहा भएको भनेर सुनाइरहनु भएको छ। अस्ति हामी बिहामा गएको यो कुरा।
हजुर,
उहाँ चाहिँ कहाँनिर छ?
अमेरिकामै हुनुहुन्छ, अमेरिकामै बिहा गर्नु आउनुभएको है। बाहिर लकडाउन छ, समस्या जाउँ।
यो बिटु आउनु त मैले बिटुको बानी थालेँ। बिटुको चिन्ने मान्छे को छ? अनि अहिले घरमा कतिजना छ? 6जना मात्रै छ। अनि सावित्री घोर्छ घरमा? 8जना कसरी छ?
मेरोबाट अनि फुपूमासँग
सबै छ 8जना? ल लैजाउँ।
अर्जुनकोमा कति अरे?
50 केजीको बोरा है भन्दैछु मैले।
यो हो यो प्रतिनिधित्वहरू, Dilli sir, Megh sir, Gopal sir, Keshav sir, सबैजना उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
कुनै 5 50को दिन्छ उसलाई। ओए 50 KG त्यसलाई पनि।
तपाईँहरूले पठाएको चिजहरूलाई हामी यहाँ प्रतिनिधित्व गर्दैछौँ।
टिपी हेर न भाइ, टिपी हेर न, चप्पल बाहिर, चप्पल बाहिर, चप्पल बाहिर।
Thank you so much sir. दाल हो यो 1 केजीको हो, 1 केजीको टोकरी हो। एउटा परिवारमा हामी 1 केजी दाल दिँदैछौँ।
हजुर, एक परिवारमा 1 केजी दाल।
हवस् दाइ, thank you so much. गर्दै गरौँ भन्ने हिसाबले एकदमै गरिदिइराख्नु भएको छ। Thank you so much. उहाँ मेरो भेना पनि हुनुहुन्छ। त्यसै गरेर हाम्रो यहाँ सचिव सर हुनुहुन्छ। अघिल्लो वर्षमा पनि आएर उहाँले एकदमै धेरै सपोर्ट गर्नुभएको थियो भने यस वर्ष त झन् अमेरिकाबाट रातारात आएर यहाँ सपोर्ट गरिराख्नु भएको छ। Thank you so much sir. आज कतिजनाको तिमीहरू?
Lokbahadur Rai,
5जना।
5जनाको फ्यामिलीबाट कति पाइयो?
sector B2 Lokbahadur Rai,
खै अब एकछिनमा होला, अहिले होइन।
आएको छैन? ल thank you so much है त। कतिजनाको लागि ल्याउनु भएको?
6जनाको
6जनाको लागि कति छ त्यो बोरामा?
50 केजी,
50 केजी छ। अनि त्यो 5जनाको भयो, त्यो 10 केजी छ।
10 किलो। हजुर,
ए कति दिनलाई पुग्छ दिदी अब यो?
यो हाम्रो परिवारलाई पुग्छ लगभग 1 महिना 1.5 महिना।
1-1.5 महिनाको लागि पुग्छ।
हजुर
ए त्यही त, अब बाहिर काम गर्न जान पनि कति गाह्रो छ होइन।
हजुर
अब कतिजनाको त अब उहाँ फ्यामिलीहरू हुनुहुन्छ होला विदेशतिर, कतिजनाको हुनुहुन्न। अब सबैजनाको छन् भनेर 100% ग्यारेन्टी पनि हुनु हुँदैन, हो कि होइन भन्नु त।
हजुर।
ल एकदमै यो कहाँबाट आएको रहेछ रात दाइ?
Dhanbahadur Rai,
कहाँबाट आएको रहेछ दिदी?
यो America, यो हामीलाई अहिले हेर्दै गर्नुहुने foundation
Dhanbahadur Rai, sector A1, Dhanbahadur Rai, चाँडो आइदिनु होला।
Infra Foundation.
donor.
Dhanbahadur Rai,
ए के भन्न चाहनुहुन्छ उहाँहरूलाई? उहाँहरू पनि हाम्रो नेपाली भाषी भुटानी दाजुभाइ दिदीबहिनीहरू नै हुनुहुन्छ। हामी 7वटै क्याम्पबाट उहाँ गएको, हामी म आफै पनि स्वयं हाम्रो प्यारो दाईहरू
के भन्नु र सर, अब हामी
Dhanbahadur Rai,
हुनुहुन्छ, भाइहरू। नमस्ते, सन्चै हुनुहुन्छ? आज के को लागि आउनुभएको हजुर?
खोइ रात अलिअलि यो लकडाउनको बेला दिनुभयो अनि थाप्न आउँदैछु।
ए ठिक छ, दुईवटा मास्क लाउनुपर्छ है त, एकदमै कोभिडको महामारी छ। दिदी नमस्ते, सन्चै हुनुहुन्छ? के को लागि आउनुभयो दिदी?
रासिन लिनलाई
ए हजुर हजुर, कहाँबाट आएको रहेछ यो रात थाहा भयो?
अमेरिकाबाट।
अमेरिकाबाट? ए ए ए thank you so much.
अहिलेसम्म हामी मजदुर गरेर खाइरहेको थियौँ होइन, अब काम बन्द भयो, उहाँहरूले राहत पठाइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
Magar, Jhulendra Magar,
अब यति यो राहत हामीले अब 1-1.5 महिनाको लागि भए पनि हामीलाई राहत पायौँ होइन।
हजुर
अब 1-1.5 महिनाको लागि हामीलाई राम्रो भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Ramchandra Rai, Ramchandra Rai A1।
thank you so much दिदी। ल।